पार्वती चौधरी अगाडि गइदिनु हुन म अनुरोध गर्न चाहन्छु। निस्राउ चामल, मासको दाल, नुनको पाहुर हो, जुन हाम्रा चेलीबेटीहरूलाई पाहुरको रूपमा दिने चलन छ। निस्राउ आफ्नो औकात अनुसार थप गरेर पनि दिने गरिन्छ। निस्राउ निकालेर जन्म दिने आमा बुबालाई ढोग गरेर आशीर्वाद लिने चलन छ। आमा बुबा नभएकाहरू आफ्ना घरमुली वा नजिकको नाता पर्ने ठुला बडाहरूसँग आशीर्वाद लिन्छन्। निस्राउ लिएर आशीर्वाद लिन यहाँ हाम्रा आमा बुबा त हुनुहुन्न, तर पूर्व उपप्रधानमन्त्री नेपाली कङ्ग्रेसका प्रभावशाली नेता बिजय कुमार गच्छदार हुनुहुन्छ। उहाँले हाम्रा चेलीबेटीहरूलाई आशीर्वाद दिइराख्नु भएको छ। यसैगरी निस्राउमा विशिष्ट अतिथिज्यूहरू पनि सरिक हुनुहुन्छ। निस्राउ पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री बिजय कुमार गच्छदारज्यूको हातबाट निस्राउ लिइराख्नु भएको छ, आशीर्वाद ग्रहण गरिराख्नु भएको छ। र थारू नायिका सोनु चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। थारू चर्चित नायिका सोनु चौधरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र अब माघी पर्वको महत्त्व र महोत्सवको उद्देश्यबारे प्रकाश पारिदिनुका लागि थारू विद्यार्थी समाजका केन्द्रीय अध्यक्ष चन्द्रप्रसाद चौधरीज्यूलाई पनि चन्द्रप्रसाद चौधरीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
किशोरजीलाई थारू राष्ट्रिय माघी महोत्सव 2081 मूल आयोजक समितिका सम्पूर्ण साथीहरू, जातीय संस्थाका सम्पूर्ण साथीहरू, त्यसै गरी यो मञ्चमा आसीन प्रमुख अतिथि बर्का पहना नेपाली काङ्ग्रेसका नेता एवं थारूका अग्रज वरिष्ठ नेता, त्यसै गरी आजका प्रमुख अतिथि बिजय कुमार गच्छदारज्यू, नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री, त्यसै गरी यस कार्यक्रमका सभापति प्रेमलाल चौधरीज्यू, त्यसै गरी यस मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वज्यूहरू, त्यसै गरी।